नमस्ते सबैलाई स्वागत गर्न चाहन्छु। आज म ब्याङ्किङको लागि कम्प्युटर सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। अवश्य नै तपाईँको लागि यो अति उपयोगी सामग्री बन्नेछन्। जो नेपालीमा तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि भनेर मैले यो भिडियो बनाएको छु। आज योभन्दा पहिले पनि मैले पार्ट 1 भिडियो बनाएको छु। यदि तपाईँहरूले हेर्नुभएको छ भने लिङ्कमा गएर त्यो हेर्न सक्नुहुन्छ। प्रथम त नेपालमा कम्प्युटरको इतिहास भनेर चाहिँ मैले राखेको छु। यो नेपालमा कम्प्युटरको इतिहास 2028 सालबाट सुरु भएको मानिन्छ। तत्कालीन सरकार 2028 सालको जनगणनाका लागि दोस्रो पुस्ताको कम्प्युटर आइबिएम 1401 भित्रिएको थियो। त्यस कम्प्युटरको मद्दतले एक वर्ष 7 महिना 1,12,50,000 जनताको गणना गरेको थियो। पछि सो कम्प्युटर सरकारले निजी राष्ट्रिय तथ्याङ्क विभागलाई जिम्मा दियो र विक्रम सम्वत 2031 सालमा सोही कम्प्युटरको मद्दतले इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टरको स्थापना भयो। हाल यो विघटन भइसकेको छ। विक्रम सम्वत 2028 सालमा आइसिएल 2950/10 खरिद गरियो। त्यसको मद्दतले पहिलो जनगणनाभन्दा छिटो गणना गर्न सक्षम भए। विक्रम सम्वत 2039बाट माइक्रो कम्प्युटर एप्पल, भेक्टर, सिरस नेपालमा भित्रिएको पाइन्छ। बिस्तारै आजसम्म हरेक ब्रान्डका राम्रा राम्रा कम्प्युटरहरू पाइन थालेको छ। यो त भयो कम्प्युटर सम्बन्धी नेपालको इतिहास भनेर चाहिँ थोरै चाहिँ जानकारी दिएको थिएँ। अर्को रहेको छ computer software. Computer software भनेको कम्प्युटर प्रोग्रामको सङ्कलक हो, जसमा कम्प्युटरका विभिन्न कार्य कसरी सम्पन्न गर्ने भन्ने निर्देशनहरू दिएका हुन्छन्। कम्प्युटरका हार्डवेयर सफ्टवेयरको मद्दतबाट सञ्चालन हुन्छन्। सफ्टवेयरलाई कम्प्युटरमा प्रयोग गर्न सकिन्छ तर छुन सकिँदैन। यो रह्यो थोरै चाहिँ सफ्टवेयरको बारेमा। र सफ्टवेयरका यस प्रकारहरू, अब सफ्टवेयरका प्रकार, types of software. System software. System software प्रोग्रामको सङ्कलक हो जसले कम्प्युटरलाई चलाउने, नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने काम गर्दछ। सिस्टम सफ्टवेयर बिना कम्प्युटर सञ्चालन गर्न सकिँदैन। यी सफ्टवेयरले प्रयोगकर्ता र कम्प्युटर बीच दोभाषीको काम गर्दछ। Operating system, language processor, device driver र युटिलिटी सफ्टवेयर सिस्टम सफ्टवेयर हुन्। अर्को 2 नम्बरमा रहेको छ एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर कुनै एउटा निश्चित कामका लागि बनाइएको हो। सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। साधारणतः कुनै एउटा कामको लागि बनाइएको सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। Word processing, inventory control, result preparation, billing आदि चाहिँ एप्लिकेसन सफ्टवेयर हुन्। प्याकेज सफ्टवेयर, कस्टमाइज सफ्टवेयर गरी यसका दुई प्रकारका चाहिँ भागमा विभाजन गरिएका छन् एप्लिकेसन सफ्टवेयर। अनि अर्को रहेको छ अति नै महत्त्वपूर्ण एमएस डस, माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टमको बारेमा जानकारी दिँदै गइरहेको छु। एमएस डस माइक्रोसफ्ट कम्पनीले विकास गरेको एउटा अपरेटिङ सिस्टम हो जसले कम्प्युटर सम्पूर्ण गतिविधिमाथि नियन्त्रण राख्दछ। यो single user single tasking operating system हो। यो command user interface operating system हो। यस अपरेटिङ सिस्टममा हरेक काम कमान्डद्वारा सञ्चालन गरिन्छ। साथै यो चाहिँ अलि पुरानो चाहिँ अपरेटिङ सिस्टम रहेको छ र यसमा काम गर्न अलि सहज हुने गर्दछ। यसमा विभिन्न धेरै कुराहरू चाहिँ याद गरेर, कमान्डहरू याद गरेर चाहिँ यसलाई अपरेट गर्नुपर्ने हुन्छ। यो चाहिँ विन्डो अपरेटिङ सिस्टमभन्दा अलि कम लोकप्रियता अथवा अलि झन्झटिलो रहेको छ। विन्डो अपरेटिङ सिस्टममा चाहिँ सजिलै माउस, किबोर्डहरूबाट अथवा ग्राफिकल युजरबाट चाहिँ हामीले चलाउन सकिन्छ भने एमएस डस चाहिँ कमान्ड युजर अपरेटिङ सिस्टम हो। त्यस कारणले अब प्रायःजसो विन्डो अपरेटिङ र माइक्रोसफ्ट डिस्क अपरेटिङको चाहिँ बारेमा चाहिँ क्वेसन ब्याङ्किङलाई सोध्ने गर्दछ। त्यस्तै सोध्न सक्ने प्रश्नहरू: कम्प्युटरको परिचय दिँदै नेपालमा कम्प्युटरको इतिहासको बारेमा संक्षिप्त चर्चा गर्नुहोस्। कम्प्युटर सफ्टवेयरको परिचय दिँदै यसको प्रकारको बारेमा लेख। एमएस डस र विन्डो अपरेटिङ सिस्टमको बारेमा संक्षिप्त चर्चा गर्नुहोस्। यो चाहिँ मैले माथि नै भनिसकेको छु। एमएस डसको बारेमा आज भनेको छु भने विन्डो अपरेटिङ सिस्टममा चाहिँ मैले पहिला नै भिडियो बनाइसकेको पनि छु। यदि तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने त्यो भिडियोमा गएर पुनः हेर्न सक्नुहुनेछ। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you for watching this video. अनि अन्य भिडियोको प्रतीक्षामा रहनुहोला। अन्य भिडियोका सिरिजहरू पनि म ल्याउँदै जाने नै छु। Thank you.